यहाँ चाहिँ हुनुहुन्छ बेलका नगरपालिका उदयपुरका युवा नेकपा माओवादी केन्द्रका नेता र समाजसेवी पनि हुनुहुन्छ। अहिले हामी बेलका नगरपालिकाको वार्ड नम्बर 4 यो गुरुङचोरीमा छौँ र म यो बेलका नगरपालिकाको 2074 सालको स्थानीय तहको निर्वाचनमा मेयरमा उठ्नुभएका रमण भट्टराईसँग छु र उहाँसँग केही प्रतिक्रिया लिन्छु। बेलका नगरपालिकाका स्थानीय पनि हुन्छ, यहीँका होइन
हजुर
भूमिपुत्र पनि हुन्छ। 2074 सालमा मेयर पनि उठ्नुभयो होइन।
हजुर।
यो बेलका नगरपालिकाको पछिल्लो समय, बेलका नगरपालिकाको पछिल्लो समयको यो विकासक्रमलाई दुईवटा निर्वाचन भइसकेको छ, कसरी लिनुभएको छ? विकासक्रम ठिक छ?
विकास चाहिँ अब जुन सोचेको गतिमा, जनताले चाहेको गतिमा त्यो भएको देखिँदैन। यहाँ चाहिँ निकै राम्रो सम्भावना, यो ठाउँमा गर्न सक्ने धेरै सम्भावनाहरू छन्, तर पनि अहिले जुन गतिमा विकास भइरहेको छ यो चाहिँ जनताले आशा गर्न लायक त छैन।
कस्तो हुनुपर्छ? समस्या मात्रै देखाएर त भएन नि त, भन्नु पऱ्यो नि त, यस्तो हुनु पऱ्यो उसो भन्नु,
होइन, म प्राय समस्या क्रिएसन गर्ने मान्छे होइन। मैले आजसम्म धेरै म प्राय आलोचना गर्दिनँ।
समाधान दिने मान्छे
आलोचना भन्दा पनि यसरी चाहिँ यो ठाउँको विकास गर्न सकिन्छ भन्ने कुराको सम्भावना मैले मेरो सामाजिक सञ्जालहरूमा पटक पटक पनि लेखेको छु।
सकिन्छ भन्नुभयो, देख्नु भएको छ। बेलका नगरपालिकामा
त्यो कारणले बेलका नगरपालिकाको विकासलाई चाहिँ यहाँ ठुलो सम्भावना छ र त्यो सम्भावनालाई टेकेर अगाडि बढ्नुपर्छ सबै जिम्मेवार साथीहरूले र राजनीतिक दलका नेताहरूले र यहाँ जित्ने सर्वप्रथम त सबभन्दा पहिलो कुरा चाहिँ जनप्रतिनिधि साथीहरूले त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
जनप्रतिनिधि काम, अब मैले बुझेको कुरा तपाईँ 74मा मेयरमा निर्वाचन उठ्नुभयो र पराजित हुनुभयो र यहीको विकासको लागि यहाँले लगानी गर्नुभयो, योगदान गर्नुभयो र आफ्नो क्षेत्रबाटै बेलका नगरपालिकालाई समृद्ध बनाउन लागिरहेको छ।
हजुर,
यहाँले बेलका रिभर रिसोर्ट खोल्नु भएको छ, पर्यटकलाई भित्राउनु भएको छ, यहाँको आर्थिक कारोबार बढाउनु भएको छ, व्यापार व्यवसाय बढाउनु भएको छ। हामीलाई एकदम तपाईँलाई सम्मान गर्न लायक भनेर हामी पत्रकारहरूले गरिरहेको छौँ। र यो बेलका नगरपालिकाको विकासको निम्ति परिवर्तनको लागि होइन, यहाँका यो अब कुकर्महरू पनि छन् होला होइन, अब विभिन्न आक्रमण हुन्छ नगरपालिकामा, त्यस्ता लागि चाहिँ सञ्चार माध्यमहरूले चाहिँ कस्तो भूमिका खेल्नु भएको छ, अहिलेसम्म कसरी खेलिरहेको छ सञ्चार माध्यमको
सञ्चार माध्यमहरूको भूमिका अब यहाँको विकासलाई, यहाँ नदेखिएको कुरालाई देखाइदिने कुरामा चाहिँ त्यो भूमिका केही मात्रामा भएको छ, अझै हुनु जरुरी छ।
भएको छ त्यो अहिले?
सञ्चार माध्यम भनेको आँखा हो। वास्तवमा तपाईँहरूले देखाइरहनु भएको छ, यहाँ समस्या छ, यसलाई समाधान गर्नुपर्छ, यहाँ समस्या छ, समाधान गर्नुपर्छ भन्ने कुरामा झकझकाउने काम मिडियाबाट नभएको होइन, अहिलेसम्म भइरहेको छ र यो अझै अगाडि बढिरहोस्। यसले चाहिँ राज्यका निकायमा बस्ने मान्छेहरूको आँखा चाहिँ पुऱ्याउने काम गर्छ।
अझ बिहानै यहाँको निवासमै यो मदन भण्डारी लोकमार्गकै छेउमै यहाँ गुरुङचोकमा यहाँले उदयपुर जिल्लाको बाट निक्लिने दैनिक पत्रिका रङ्गिन बोर्ड सिटमा मुलुकी दैनिकलाई मैले बोर्ड सिट र दोस्रो रूपमा यो हिमपातलाई दोस्रो दैनिक बोर्ड सिट कलर पत्रिका हो, यो यसरी पाउँदा कस्तो लाग्छ?
मलाई एकदमै खुसी लागेको छ, हिमपात यो स्तरमा उन्नति भएको छ र यो चाहिँ राष्ट्रिय मिडियाहरू जुन छन्, राष्ट्रिय स्तरमा चाहिँ काठमाडौँबाट निस्किने पत्रिकाहरूभन्दा कम लागेको छैन।
आँट्न सकिँदैन कि अहिले छापा माध्यमहरू विस्थापित भइरहेको बेलामा उदयपुर जस्तो जिल्लाबाट यसरी पाउँदाखेरि चाहिँ
त्यसलाई नै त्यो जिल्लाबाट यसरी निस्किनु, हिमपातले यो ढङ्गले चाहिँ निकाल्नु भनेको यो गर्वको कुरा हो। निकै राम्रो, निकै राम्रो।
गर्व, तपाईँ आफै पनि गर्व। ल, स्थानीय जनप्रतिनिधि, स्थानीय सरकार र होटल व्यवसायीहरूले, यहाँका व्यापारी व्यवसायीहरूले चाहिँ यस्ता पत्रिकाहरूलाई चाहिँ कसरी सहयोग पुर्याउन सक्छ?
यो यस्ता पत्रिकाहरूलाई चाहिँ जुन तपाईँहरूको प्रयत्नलाई केही न केही हैँसे गरेर अझै यसको विकासलाई चाहिँ अगाडि बढाउन सहयोग गर्नुपर्छ भन्ने।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।